नेपालमा वन बचेको कुरा कसैले लुकाउन पर्दैन, ढाक्न पर्दैन, यो कुरा सर्वविदितै छ। सामुदायिक वन लागू भइसकेपछि नै वन बचेको र यो अवस्थामा रहेको छ। यसलाई चाहिँ अगाडि लग्नको लागि यहाँहरू जुन उसमा लाग्नु भएको छ, यसले निरन्तरता पाओस्, यहाँहरूलाई शुभकामना दिन चाहन्छु। यो रिम घोषणापत्र पनि जारी हुँदैछ। यो रिम घोषणापत्रले निश्चित रूपमा कर्णाली प्रदेशले आगामी नीति कार्यक्रम बजेट ल्याउँदैछ। त्यसमा केही कुरा राम्रा कुराहरूमा बजेट व्यवस्था र यहाँहरूले घोषणा गर्नुभएको कार्यपत्रमा त्यो नीति बन्न सफलता पाउनेछ भन्ने मैले अपेक्षा पनि लिएको छु। कानुनभन्दा हामी माथि कोही पनि छैनौँ। मैले बारम्बार जहाँ पनि भन्ने गर्छु, तपाईँहरूले भोट हालिकन पठाएका दुईजना मान्य हामी यहीँ छौँ। कपुरकोट गाउँपालिकाको आदरणीय अध्यक्ष यहीँ हुनुहुन्छ, लोकसेवा पास गरेर आएको डेफो साहब हुनुहुन्छ। तर हामी कानुनभन्दा माथि कोही पनि छैनौँ। कानुनले निर्दिष्ट गरेका हुन्छ। सङ्घीय वन ऐन छ, प्रदेश वन ऐन छ, पालिकाले आफ्ना ऐनहरू कार्यविधिहरू छन्, तपाईँहरूले बनाएको आफ्नो कार्यविधिहरू नीति नियम छन्, त्यसले हामीलाई बाँधेको छ, त्यसमा बाँधिनुपर्छ। त्यसले अगाडि डोराएअनुसारको काम हामी गर्नुपर्छ भन्ने कुरामा छु म। त्यसमा लाग्नु भएको छ। तपाईँहरू वनहरू जताभावी भएका छन्, समुदायको पैसा आउँथ्यो, हरेक चिज हुन्थ्यो भनेर अघि न अगाडि बोल्ने अग्रजहरूले कुरा राख्नुभयो। निश्चित रूपमा हाम्रो कार्यविधिहरू नबनिसकेका अवस्थामा वनमा भएका कुराहरू स्वाट्टै बाहिर ल्याउँदा मुद्दा मामिला लाग्ने भएको कारणले हुन सकेका थिएन। तपाईँहरूको भाग्यवश म मन्त्री बनेको 5-6 महिना पछाडि दिगो वन विकास कार्यविधि भनेर पास गरेको छ कर्णाली प्रदेश सरकारले, त्यो लागू छ। अब त्यसैलाई टेकेर हामीले सर्लक्कै फेरि वनै सिद्ध्याइदिने होइन कि बुढा खाडा त्यसले उत्पादन गर्न नसक्ने, त्यसले बिउ दिन नसक्ने त्यस्ता कुराहरूलाई हामीले निकालेर पैसामा कन्भर्ट गर्न सक्ने खालको नीति कर्णाली प्रदेशले ल्याएको छ। त्यसमा डेफो साहबहरूले तपाईँहरूलाई जानकारी गराउनुहुनेछ, त्यसतर्फ यहाँहरू लाग्नुहोला।